आज माघीको पहिलो दिन छ र आज माघी सङ्क्रान्ति पनि भनिन्छ र यो माघी सङ्क्रान्तिमा एकदमै धेरै नेपालीहरूले खाने प्रचलित एउटा सिड, एउटा खाना तिल, तिलको बारेमा तिलका जुन स्वास्थ्यका हिसाबले के कस्ता बेनिफिटहरू छन्, के कस्ता फाइदाहरू छन् भनेर आज संक्षिप्तमा म छलफल गर्दैछु। मि सञ्जित देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome everyone. तिल धेरैले खाइरहनु भएको छ। तिलको कसैले लड्डु खानुभयो होला, कसैले चाकु खानुभयो होला, तिलमा मिसाइएको चाकु, कसैले रोटी खानुभयो होला, कसैले भुटेर अचार खानुभयो होला, हैन। तर विशेष गरेर आज तिलको जुन लड्डु खाने एउटा परम्परा छ, परापूर्वकालदेखि यो हिन्दू सनातन धर्ममा यसलाई चाहिँ मान्दै आइएको छ। यो एकदमै धेरै हेल्थको दृष्टिकोणले एकदमै धेरै फाइदाजनक चिज एउटा खानेकुराहरू रहेको छ। अब हेरौँ के के यस्ता फाइदाहरू रहेका छन्। यो एकदमै धेरै रिचली फाइबर रहने गर्छ। यसमा धेरै फाइबर हुने भएको कारणले गर्दाखेरि यसलाई फाइबर रिच फुड भनेर भनिन्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा कोलेस्ट्रोल, ब्लड प्रेसर, सुगर नियन्त्रण गर्नको लागि यसले ठुलो मद्दत गर्छ। यसमा जुन स्याचुरेटेड फ्याट हुन्छ त्यो एकदमै कम रहेको हुन्छ। स्याचुरेटेड फ्याट कम भएको कारणले गर्दाखेरि यो खाँदाखेरि यो चिल्लो भए पनि यो हाम्रो शरीरमा यो खाएर कोलेस्ट्रोलको लेभलहरू बढ्दैन। कोलेस्ट्रोलको लेभलहरूलाई यसले सकभर नियन्त्रणै राख्ने गर्छ। त्यसले गर्दाखेरि यो फाइदाजनक छ। यसमा फाइटोस्टेरोल भन्ने एउटा तत्त्व धेरै हुने गर्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा कोलेस्ट्रोललाई कम गर्नको लागि मद्दत गर्छ। यसमा धेरै प्रोटिन हुन्छ। अब प्रोटिनले गर्दाखेरि खास यो जाडो महिनामा खाने किन भनिएको भन्दाखेरि प्रोटिन रिच खानाहरू खाएपछि हामीलाई चाहिँ जाडो हुन्न, शरीरलाई न्यानो बनाइराख्छ भनेर भनेको। यसमा धेरै प्रोटिन भएको कारणले मसल बिल्डिङदेखि लिएर हरेक किसिमले हाम्रो शरीरलाई रेगुलेट गर्नको लागि एकदमै यो आवश्यक छ। यसमा चाहिँ प्रोटिनमा हुने जुन एमिनो एसिड रहेको छ, एसेन्सियल एमिनो एसिड भन्ने तत्त्व पनि यसमा रहेको हुन्छ। त्यसले गर्दाखेरि यो फाइदाजनक छ भनेर भनिएको हो। त्यस्तै गरी अब यसमा म्याग्नेसियम भन्ने तत्त्व हुन्छ र म्याङ्गनिज भन्ने तत्त्व रहेको हुन्छ। यो म्याग्नेसियमले हाम्रो शरीरमा मसल बिल्डिङदेखि लिएर हाम्रो जुन शरीरहरू गाँटागुठीहरू दुख्ने, पोल्ने, झमझमाउने जस्तो खालको समस्याहरू, मांसपेशीमा जति पनि समस्याहरू आउँछ, हड्डी रिलेटेड जति पनि प्रब्लमहरू आउँछ, त्यसले यसमा कम गर्ने गर्छ। यो विभिन्न खालले हुने हड्डीहरूको जुन दुखाइहरू, हड्डीहरूको दुखाइलाई पनि यसले नियन्त्रण गर्छ। हड्डी बिल्डअपमा पनि यसले ठुलो भूमिका खेल्छ भनेर भनिन्छ। यसमा क्याल्सियम र जिङ्क पनि पाइने गर्छ। यसमा क्याल्सियम र जिङ्क पनि पाइने भएको कारणले गर्दाखेरि यसले हाम्रो शरीरको जुन हड्डी छ, हड्डीको स्वास्थ्यको लागि यो एकदमै आवश्यक छ। भिटामिन बी कम्प्लेक्सहरू हुन्छ, विशेष गरेर भिटामिन B1, B3 र B6 भन्ने भिटामिनहरू यसमा प्रशस्त मात्रामा पाइन्छ। यदि तिलको लड्डु यो खाइएको छ, यदि अब त्यसमा चाहिँ गुडमा हालेर गुडमा बनाइएको अथवा भेलीमा बनाइएको तिलको लड्डुहरू खाइएको छ भने मुखमा जुन खोरेतहरू आउने, मुखमा आउने जति पनि समस्याहरू छन्, ती घाउहरू छन्, त्यसलाई यसले कम गर्ने गर्छ। एन्टिबडी बिल्डअप गर्नको लागि, एन्टिबडी बनाउनको लागि पनि यसले धेरै मद्दत गर्छ। विभिन्न खालका रोगहरूसँग लड्न यसले मद्दत गर्छ। जस्तो यसमा के हुने गर्छ भन्दाखेरि आइरनहरू हुने गर्छ, यसमा कपर हुने गर्छ, जिङ्क भइहाल्यो, क्याल्सियम भइहाल्यो, म्याग्नेसियम भइहाल्यो। धेरै तरिकाले यो एन्टिअक्सिडेन्ट रिच फ्रुट रहेको छ, जसले गर्दाखेरि यसले चाहिँ हाम्रो शरीरलाई विभिन्न रोगहरूसँग लड्ने क्षमता प्रदान गर्ने गर्छ। त्यसले गर्दाखेरि जाडो महिनामा यो तिलको लड्डुहरू खान भनिएको। त्यस्तै गरिकन अब अर्को यसको बेनिफिटमा के छ भन्दा रक्त अल्पताहरू, जस्तो जुन बिरामीहरूलाई रगत कम भएको छ ती बिरामीहरूलाई यसमा चाहिँ आइरन, कपर लगायतका तत्त्व हुने भएको कारणले, जिङ्क हुने भएको कारणले जसको रगतहरू कम भएको छ भने ती व्यक्तिहरूले केही समयसम्म यो खाए भने तिनको जुन रगत कम भएको छ त्यो रगत पनि बढ्ने यसले फाइदा पुर्याउने गर्छ। यसमा सेसामिन भन्ने तत्त्व एउटा रहेको हुन्छ। सेसामिन तत्त्वले हाम्रो जुन हड्डीलाई जोडेर राख्ने जुन लिगामेन्टहरू हुन्छन्, कार्टिलेजहरू हुन्छन्, ती कार्टिलेजहरूलाई मजबुत बनाएर राख्न, चलाउन, हाम्रो शरीरलाई फ्लेक्सिबिलिटी, हाम्रो शरीरलाई राम्रोसँग चलाउनको लागि मद्दत गर्नको लागि यो सेसामिन भन्ने तत्त्व यसमा हुन्छ। त्यसले गर्दाखेरि धेरै यो फाइदाजनक छ। र महिलाहरूको जुन महिनावारी रोकिने, मेनोपज महिनावारी रोकिने बेलाका महिलाहरूलाई यसमा फाइब्रोइस्ट्रोजेन भन्ने एउटा तत्त्व हुने गर्छ। यो फाइब्रोइस्ट्रोजेन भन्ने तत्त्व यसमा हुने भएको कारणले गर्दाखेरि यो जुन मेनोपजमा महिलाको शरीरमा देखिने जति पनि जटिलताहरू छ, जुन इस्ट्रोजेन हर्मोनको कारणले गर्दाखेरि देखिने जुन जटिलताहरू छ, त्यो फाइब्रो इस्ट्रोजेन भन्ने हर्मोनले गर्दाखेरि केही न केही महिलाहरूलाई यसमा चाहिँ मेनोपोजको बेलामा यसलाई अलिकति अप्ठ्यारोहरूबाट बचाउनको लागि, अलिकति सजिलो बनाउनको लागि पनि यसले भूमिका खेल्छ भनेर विभिन्न रिसर्चहरूले देखाएको कुरा हो। अब यो खाँदाखेरि हाइजिनिक तरिकाले खानु पर्यो। अब कसरी खाने भन्दाखेरि यो तिल चाहिँ काँचो खानभन्दा यसलाई चाहिँ कि त अँकुरा हालेर कि त यसलाई भुटेर खायो भने, धेरै हल्का भुटेर, धेरै कालै बनाउनु त भएन, डढाउनु त भएन, तर हल्का भुटेर खायो भने यसले फाइदा दिन्छ भनेर भनिन्छ। हाम्रो सामाजिक रीतिरिवाज धर्म अनुसार पनि तिलको लड्डुलाई एउटा प्रसादको रूपमा लिएको छ र वास्तवमै यसमा धेरै अनगिन्ती यसका बेनिफिटहरू छन्। अब मैले यो 2-3 मिनटमा 5 मिनटमा भनेका भन्दा अरू धेरै यसमा फाइदाहरू हुनसक्छ, तर पनि यो रिचली फाइबर भएको कारणले यो मुटुको स्वास्थ्यको लागि, यो सुगरका बिरामीहरूको लागि, रक्त अल्पता भएका बिरामीहरू, कमजोर बिरामीहरू जस्तो इम्युनिटीहरू कमजोर भएको छ, महिनावारी रोकिन लागेका महिला दिदीबहिनीहरू, हड्डी सम्बन्धी समस्याहरू भएका बिरामीहरू, मांसपेशी सम्बन्धी बिरामी भएका व्यक्तित्वहरूलाई एज ए सप्लिमेन्ट, एउटा नेचुरल सप्लिमेन्टको रूपमा अथवा एउटा नेचुरल तागतवर्धक औषधिको रूपमा हल्का यसलाई भुटेर, नत्र भने बिहान बिहानमा अरू सिडहरूसँग मिलाएर, जस्तो अब पम्किन सिड हुनसक्छ, त्यस्तै गरिकन आलसको सिडहरू हुनसक्छ, पम्किन सिड आलसको सिडहरूसँग यसलाई चाहिँ मिलाएर यदि थोरै थोरै आधा चम्चा दिनको हामीले कुनै पनि त्यस्ता कमजोर बिरामीहरूलाई दिन सकियो भने, एज ए पाउडर एउटा पेस्टको रूपमा बनाएर कमजोर बिरामीहरूलाई दिन सकियो भने उहाँहरूलाई पनि यसले धेरै फाइदा दिन सक्छ र एउटा निरोगिता ल्याउन सक्छ विदाउट साइड इफेक्ट भन्ने मैले यहाँ राखेँ। भिडियो राम्रो छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।